विश्वभरका फुटबल प्रेमीहरूको प्रतीक्षाको घडी सकिन अब केही घण्टा मात्रै बाँकी छ। बिहिबार नेपाली समय अनुसार मध्यराति 12:45 बजे मेक्सिको र दक्षिण अफ्रिका बीचको खेलमा रेफ्रीले विसल बजाएसँगै फुटबलको महाकुम्भ सुरु हुनेछ। 48 टोली, 104 खेल र 39 दिनको रोमाञ्चक यात्रापछि विश्व फुटबलले नयाँ च्याम्पियन पाउनेछ। यो महाकुम्भ हेर्नका लागि नेपाली दर्शकहरू पनि आतुर छन्, तर यसैको फाइदा उठाउँदै केही ठगहरूको पनि यतिबेला बिगबिगी देखिएको छ। विश्वकप फुटबल निशुल्क हेर्ने उपाय भन्दै विभिन्न एप र वेबसाइटहरूले लिङ्क पठाएर ठगी गरिरहेको पाइएको छ। यसैकारण सरकारले पनि विश्वकप फुटबल देखाउने भनिएका अनधिकृत वेबसाइट र एपहरू बन्द गर्ने तयारी गरेको छ। विश्वकप निशुल्क हेर्न भन्दै विभिन्न लिङ्कहरू पठाउने र त्यहाँबाट ठगी गर्ने धन्दा सुरु भएको नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले बताएको छ। साइबर ब्युरोका प्रवक्ता तथा एसपी दिलीप गिरीका अनुसार विश्वकप निशुल्क हेर्न मिल्ने भन्दै देखिएका लिङ्कमा क्लिक गर्दा ठगिएको भन्दै 77वटा उजुरी ब्युरोमा आएको छ। उनका अनुसार उजुरीमा 1,68,38,688 रुपैयाँ बराबरको ठगी भएको उल्लेख छ। यसरी निशुल्क विश्वकप हेर्न भन्दै लिङ्क पठाएर ठगी गर्ने क्रम सुरु भएपछि जथाभावी लिङ्क क्लिक नगर्न साइबर ब्युरोले अनुरोध गरेको छ। विश्वकप निशुल्क हेर्ने नाममा मान्छेहरू लाखौं पाइएको छ। जथाभावी लिङ्क क्लिक नगर्न हामीले अनुरोध गरेका छौं, एसपी गिरीले भने। यसैबीच फिफा विश्वकप 2026 को खेल अनधिकृत रूपमा लाइभ प्रसारण गर्न सक्ने सम्भावित वेबसाइट र मोबाइल एपमा सरकारले प्रतिबन्ध लगाउने तयारी गरेको छ। नेपालमा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारणको विशेष अधिकार पाएको एस प्रो मिडिया प्रणालीको अनुरोधको आधारमा नेपाल दूरसञ्चार प्राधिकरणले अनधिकृत वेबसाइट र एप बन्द गराउन लागेको हो। प्रणालीका अध्यक्ष सोम धितालले सञ्चार मन्त्रालयलाई पत्र लेखेर त्यस्ता एप र वेबसाइट बन्द गराउन भनेका थिए। त्यसमा आवश्यक कारवाहीका लागि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई भनेको थियो। प्राधिकरणका एक अधिकारीले इन्टरनेट तथा मोबाइल सेवा प्रदायकसँग समन्वय गरी प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने अनधिकृत 3 दर्जन बढी प्लेटफर्मलाई बन्द गराउने प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। यस्ता स्क्यामहरूको जालोमा नफसी यहाँहरूले यो विश्वकपको करिब एक महिना आनन्द उठाउनुहोला। यसको उद्घाटन खेल आज राति मेक्सिको सिटीमा हुनेछ। यो प्रतियोगिता इतिहासमै पहिलो पटक 3 देश मेक्सिको, क्यानाडा र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा आयोजना गर्दैछन्। विश्वकप हरेक 4 वर्षमा आयोजना हुन्छ। सन् 2026 को संस्करण अहिलेसम्मकै ठूलो हुनेछ, जसमा 48 देश सहभागी हुनेछन्। वरीयताका आधारमा टोलीहरूलाई समान 4 टोलीको 12 समूहमा विभाजन गरिएको छ। राउन्ड रोबिन लिग पछि प्रत्येक समूहबाट शीर्ष 2 टोली स्वत अर्को चरण यानि कि राउन्ड अफ 32 मा पुग्छन्। समूह चरणपछि तेस्रो स्थानमा रहेका केही उत्कृष्ट टोलीहरू पनि अर्को चरणमा प्रवेश गर्छन्। यस चरणमा 16 टोली बाहिरिन्छन्। खेल 90 मिनेटको हुन्छ, दुई हाफ यानि कि 45-45 मिनेटको हुन्छ। हाफ टाइममा 15 मिनेटको विश्राम हुन्छ। खेलको घडी निरन्तर चलिरहन्छ, रोकिँदैन। चोटपटक, ढिलाइ वा पानी ब्रेकका कारण अतिरिक्त समय थपिन्छ। समूह चरणमा पेनाल्टी सुटआउट हुँदैन, तर नकआउट चरणमा बराबरी भए 30 मिनेट अतिरिक्त समय र त्यसपछि पेनाल्टी हुन्छ। मेक्सिको सिटीदेखि टोरन्टो र लस एन्जलससम्म फैलिएको यो प्रतियोगिता विश्वकपको नयाँ युगको सुरुवात पनि हो, किनभने विश्वकपको इतिहासमा पहिलोपटक 48 टोली सहभागी हुँदैछन्। यसअघि 32 टोली खेल्ने प्रतियोगितामा अब थप 16 राष्ट्रहरूले विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा आफ्नो उपस्थिति जनाउने अवसर पाएका छन्। प्रतियोगिता 16 सहरमा आयोजना हुँदैछ, जसमा अमेरिकाका 11, मेक्सिकोका 3 र क्यानाडाका 2 सहर समावेश छन्। जुलाई 19मा न्युयोर्क न्यू जर्सी स्थित मेट लाइफ रङ्गशाला हुने फाइनल खेलसकी च्याम्पियन्स टोलीले कुल 8 खेल खेल्नेछ। पछिल्लो पटक अमेरिकाले सन् 1994मा विश्वकप आयोजना गरेको थियो, जतिबेला मात्र 24 टोली थिए। 15औं संस्करण त्यतिबेला 52 खेल भएका थिए। यसपालि टोली र खेल संख्या ठ्याक्कै दोब्बरले बढेको हो। यसपटकको उद्घाटन समारोह विश्वकप जस्तै विशेष छ। पहिलो पटक उद्घाटन कार्यक्रम एउटै सहरमा सीमित रहने छैन। मेक्सिको सिटी, टोरन्टो र लस एन्जलसमा छुट्टा छुट्टै समारोह आयोजना गरिनेछ। तीनवटै आयोजक राष्ट्रले आफ्नो संस्कृति, इतिहास र पहिचानलाई विश्व सामु प्रस्तुत गर्नेछन्। मेक्सिको सिटीमा हुने मुख्य उद्घाटन समारोहमा साकिरा, बर्ना बोय, जे बाल्भिन, टाइला लगायतका अन्तर्राष्ट्रिय कलाकारहरूले प्रस्तुति दिनेछन्। त्यसपछि ऐतिहासिक एस्टाडियो एज्टेकामा मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेल हुनेछ। यो दुई महारथी मेसी र रोनाल्डोका लागि अन्तिम विश्वकप हुनेछ। लियोनल मेसी अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप उपाधि दिलाउने अभियानमा छन्। प्रतियोगिताका दौरान 39 वर्ष पुग्ने मेसी सम्भवतः आफ्नो अन्तिम विश्वकप खेल्दैछन्।
सन् 1962 यता कुनै पनि राष्ट्रले लगातार दुई विश्वकप जित्न सकेको छैन। त्यसैले अर्जेन्टिना सामु इतिहास रच्ने अवसर पनि छ। 41 वर्षीय क्रिस्टियानो रोनाल्डो पनि अझै पोर्चुगलको टोलीमा छन्। फुटबल करियरमा विश्वकप उपाधि उनका लागि मिसिङ पजल हो। बलियो टोली भएकाले पोर्चुगललाई यसपालि उपाधिको प्रमुख दावेदारका रूपमा हेरिएको छ। फ्रान्सका कप्तान किलियन एम्बापे अर्का प्रमुख आकर्षण हुन्। क्लब फुटबलमा यस सिजन कठिन समय बिताए पनि विश्वकपमा उनी फेरि चम्कने अपेक्षा फ्रान्स समर्थकहरूको छ। त्यस्तै इङ्ल्यान्डका ह्यारी केन करियरकै उत्कृष्ट लयमा छन्। यसैगरी स्पेनका युवा स्टार लामिन यामल, ब्राजिलका राफिन्हा, अनुभवी नेमार तथा बेल्जियम र पोर्चुगलका नयाँ पुस्ताका प्रतिभाहरूले प्रतियोगितालाई थप रोचक बनाउने अनुमान गरिएको छ।